लिसंखुपाखर गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा समुदाय स्तरमा नसर्ने रोग सम्बन्धी स्क्रिनिङ तथा जनचेतना कार्यक्रम सञ्चालनका लागि अन्तरक्रिया कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिका अध्यक्ष राजु लामाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उपाध्यक्ष मिठुदेवी लामा विशेष अतिथिका रूपमा सहभागी हुनुहुन्थ्यो। त्यसैगरी प्रमुख प्रशासकीय अधिकृत वीरबहादुर बस्नेत, विभिन्न शाखाका प्रमुखहरू तथा सातै वडाका स्वास्थ्य चौकी इन्चार्जहरूको उपस्थिति रहेको थियो। गाउँपालिकाको सभाहलमा आयोजित कार्यक्रम स्वास्थ्य शाखा प्रमुख सागर खड्काले सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा समुदाय स्तरमा नसर्ने रोगको स्क्रिनिङ तथा जनचेतना अभियानबारे छलफल गरिएको थियो। गाउँपालिकाका अनुसार वैशाख महिनाभर सबै स्वास्थ्य चौकी मार्फत नसर्ने रोग सम्बन्धी अभियान सञ्चालन गरिनेछ। सो क्रममा सुगर, रक्तचाप लगायतका रोगहरूको निशुल्क जाँच गरिने जनाएको छ। गाउँपालिका अध्यक्ष राजु लामाले अध्यक्षसँग जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत समुदायमै पुगेर स्वास्थ्य सेवा प्रदान गर्दै आएको बताउनुभयो। उपाध्यक्ष मिठुदेवी लामाले स्वास्थ्य क्षेत्रमा सकारात्मक पहलहरू भइरहेको उल्लेख गर्नुभयो।
स्वास्थ्य कार्यक्रम त्यसले के भनेर हामीले चाहिँ गाउँ गाउँमा घर घरमै गएर स्वास्थ्य सम्बन्धी सेवा दिने कुराहरूमा लिसङ पाखरले केही राम्रा पहलहरू गरेका छौँ। त्यो अन्तर्गत हामीले अघि नै सागर सरले भन्नुभए अनुसार नै 2000 जनालाई चाहिँ हामीले त्यो सम्बन्धी अध्यक्षसँग जनता स्वास्थ्य कार्यक्रम भन्ने कार्यक्रम अन्तर्गत हामीले स्वास्थ्य
प्रत्येक स्वास्थ्य चौकीमा वडा वडामा यहाँहरूले चाहिँ सेवा दिनेछ र लिसौँ बाखरका 30 वर्ष कटेका चाहिँ जनताहरूले यो चाहिँ सेवा राम्रोसँग उपलब्ध चाहिँ प्राप्त गर्नेछ भन्ने विश्वास छ।
मानिलिउँ तपाईँले 1000जना सेवाग्राही थियो भने मैले 50मा गएर सीमित गर्नु, तर 50ले क्वालिटी सर्भिस पाओस्, बुझ्नु? अब म त्यति बाहेक गर्नु हो।
जसलाई शङ्का गर्यो त्यसलाई जाने। अनि।